This is question number 12a. If f of x plus 2 is equal to 4x plus 5, find f inverse x। ल त हामीले f है यसको निकाल्नलाई के गर्नुपर्छ पहिला 12 को ए नम्बर। ल सल्युसन यो चाहिँ तपाईको है एक्सर्साइज 1.3 फंक्सन च्याप्टरको छ, वेदान्त ओपिटी म्याथमेटिक्स क्लास 10 को छ। ल यहाँ के लेख्नुपर्छ solution here f of x plus 2 is equal to के छ 4x plus 5 छ। ल अब हामीले के गर्ने हो, यो त सजिलो छ, यहाँ यसलाई हामीले सजिलोसँग गर्न सक्छौँ। ल यहाँ हामीले रिप्लेस यसलाई चाहिँ है x by x by के गर्ने हो x minus 2। ल x minus 2 गर्दा पनि हुन्छ, यहाँ x minus 2 गऱ्यो भने है यो तरिकाले पनि गर्न मिल्छ, अर्को तरिका पनि छ है। यसलाई एक्सलाई x minus 2 लेख्नुभयो भने के हुन्छ, यो माइनस 2 र प्लस 2 क्यान्सल हुन्छ। ल त यहाँ हामीले f of एक्सको ठाउँमा के लेख्नु हो x minus 2 अनि यो प्लस 2 है is equal to के छ यहाँ 4x plus sorry यहाँ त हामीले के लेख्नुपर्छ 4 अनि एक्सको ठाउँमा के लेख्नुपर्छ x minus 2, x minus 2। अब यहाँ के छ प्लस 5 है, प्लस 5 अनि यानि कि और यो एफ अफ एक्स मात्र बाँकी बस्छ, माइनस 2 प्लस 2 क्यान्सल हुन्छ। ल एफ अफ एक्स यसलाई मल्टिप्लाई गर्नु कति आउँछ 4x minus 4 2 8 plus 5 है। और f of x is equal to के भयो 4x minus 8 plus यो कति छ है 5 छ नि, प्लस 5 छ त माइनस 8 प्लस 5 भनेको कति हुन्छ माइनस 3 है, माइनस 3 भयो। अब तपाईहरूले यसलाई के निकाल्न छ यहाँ हेर्नुहोस् त, एफ इन्भर्स अफ एक्स निकाल्नु छ। त एफ इन्भर्सको लागि हामीले के गर्नुपर्ने that is या अरू लेख्नु ल, that is y is equal to ल यसलाई वाइ मानिदिनुहोस् ल, y is equal to 4x minus 3। Okay, now to find f inverse interchange के गर्ने हो एक्स एन्ड why, x र वाइलाई इन्टरचेन्ज गर्नुहोस्। त यो वाइलाई के लेखिदिने हो एक्स, 4x लाई 4y minus 3। र अब के लेख्ने हो सल्भिङ फर why लेख्नुहोस् है या नलेख्नुहोस्, तपाईँले के गर्नुहोस् वाइको लागि सल्भ गर्नको लागि यो पुरैलाई यतातिर लेखिदिनुहोस् र यो लेफ्टलाई यतातिर राइटमा लेखिदिनुहोस्। ल अब यो 4y भनेको हाम्रो 4y is equal to x minus 3लाई यतातिर के हुन्छ प्लस 3 भयो। ल अब हामीले यहाँ y is equal to x plus 3 यो 4 मल्टिप्लाईमा छ यतातिर डिभाइडमा आउँछ। ल त यहाँ के भयो therefore f inverse of x is equal to के भयो x plus 3 by 4 है, x plus 3 by 4। के गर्ने अब हामीले एफ इन्भर्स निकालिसक्यो। ल यति मात्र भनेपछि निकाल्नलाई यहाँ एफ इन्भर्स एक्स निकाल्नु भनेको छ। ल यति नै होला answer, x plus 3 by 4 12 को ए। ल ठिकै छ है किताबमा x plus 3 by 4। Okay, so this is the solution. Okay, video राम्रो लाग्छ भने है लाइक गर्नुहोस्, साथीलाई सेयर गर्न है नबिर्सिनुहोस्, किनभने एउटा सेयरले गर्दाखेरि कसैको भलो भइरहेको हुन्छ है, कसैको भलो गर्नुहोस्। ल कर भला तो हो भला। जय श्री राम, जय शम्भुनाथ, ओम नमः शिवाय।